Hello everyone, welcome to you all in my YouTube channel. म दिपेश जीएम। आज हामी कम्प्लेक्स नम्बरबाट एउटा क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, state De Moivre's theorem, use it to find cube root of unity भने। क्युब रुट अफ युनिटी भन्दा बित्तिकै अब हाम्रो के हुन्छ, जेड बराबर हाम्रो तिनवटा भ्यालु हुन्छ होइन, z equal to 1 minus 1 plus root 3 I by 2 comma minus 1 minus root 3 I by 2 हो कि होइन। यो तिनवटा भ्यालु भने नि त क्युब रुट अफ युनिटी भनेर त हो कि होइन। क्युब रुट अफ युनिटी भनेको हो यो तिनवटा भ्यालु पत्ता लगाउने भने होइन। अब यसलाई ढिला नगरिकन सल्युसन गरौँ। सल्युसन के भन्छ, स्टेट डी मोइभर्स थ्योरम भन्छ। अब यो स्टेट गरौँ। First part, De Moivre's theorem. State that के भन्छ डी मोइभर्स थ्योरमले, if any real integer for any लेखौँ, for any real integer, for any real integer n, real integer n छ भने के हुन्छ, r cos theta plus i sin theta को पावर n छ भने के हुन्छ, r को power n cos n theta plus i sin n theta यो हुन्छ कि हुन्न? यो भन्छ नि त हो किन डी मोइभर्स थ्योरमले चाहिँ हाम्रो के भयो त, यही नै हाम्रो के भयो त डी मोइभर्स थ्योरम भयो होइन। यो हाम्रो के भयो त डी मोइभर्स थ्योरम भयो है। अब सेकेन्ड पार्टले के भन्छ, क्युब रुट अफ युनिटी भने यहाँ हो कि होइन। सेकेन्ड पार्टमा जाऊँ। सेकेन्ड पार्टले के भन्छ, क्युब रुट अफ युनिटी भन्छ। अब क्युब रुट अफ युनिटी भन्छ भनेपछि जेड क्युब बराबर 1 लेख्न पाइयो पाइएन, क्युब रुट अफ युनिटी भन्दा बित्तिकै हो कि होइन। यसलाई पोलार फर्ममा लेख्दा के हुन्छ, 1 प्लस 0 आई हुन्छ कि हुन्न, हुन्छ। यसलाई पोलार फर्ममा लेख्दा चाहिँ एउटा हुन्छ नि होइन र, हुन्छ। भनेपछि अब कस यो भनेको त cos theta plus I sine theta हो नि त हो किन, यस्तो टर्ममा हो नि त। अनि कसको भ्यालु कतिमा 1 हुन्छ, एउटा जेरोमा हुन्छ हो किन, cos 0 degree plus I sine, अब कस कतिको भ्यालु जेरो हुन्छ, जेरोमै जेरो हुन्छ हो किन, जेरो साइन जेरोको भ्यालु चाहिँ जेरो नै हुन्छ हो किन, कस जेरोको भ्यालु 1 हुन्छ हो किन, साइन जेरोको भ्यालु पनि जेरो नै हुन्छ हो कि होइन। यो भनेको त cos theta plus I sine थिटाको टर्ममा हो नि त हो किन। त्यही भएर यसलाई चाहिँ यसरी कम्पेयर गरेर यो कसरी भएको त भन्दा cos theta plus I sine theta हुन्छ नि त हो किन, हो। त्यही भएर यसरी चाहिँ यसलाई चाहिँ कम्पेयरिङ गरे हो है त। भनेपछि अब हेर्नु त के लेख्न पाइयो, cos n into 360 degree लेख्न पाइयो plus I sine n into 360 degree लेख्न पाइयो। यो भनेको के हो त, जनरल पोलार फर्म हो नि त हो किन, जनरल पोलार फर्म हाम्रो यो भनेको जनरल पोलार फर्म हो नि त हो किन, r cos theta plus r sine theta हो किन। हेर्दै n cos theta plus I sine theta भनेको त एउटा हाम्रो जनरल पोलार फर्म हो किन, यही टर्ममा मैले ठ्याक्कै चेन्ज गरेँ मैले यसलाई हो किन। अब एनको भ्यालु 0 राख्यौँ भने चाहिँ कति हुन्छ, क्युब रुट भन्दा बित्तिकै 0 1 2 राख्ने, फोर्थ रुट भन्दा बित्तिकै 0 1 2 3, जेरोबाट स्टार्ट गर्ने है त। क्युब रुट भन्दा बित्तिकै 0 1 2 3 सम्म जाने भयो है त, सरी 0 1 2 सम्म जाने भयो। क्युब रुट भन्दा बित्तिकै तिनवटा 0 1 2 जाने भयो।
यो भनेको चाहिँ जनरल पोलार फर्म भयो है त। हेर्दै cos n theta plus I sin theta हुन्छ, हो कि होइन? 360 भनेको नि साइन थ्री cos 360 भनेको नि 1 हुन्छ, साइन 360 भनेको नि 0 नै हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब एनले मल्टिप्लाई गरे, एनले मल्टिप्लाई गरेपछि के भयो त? पोलार फर्ममा गयो, हो कि होइन? जनरल पोलार फर्ममा गयो, त्यही नै भयो। अब जेड, यो भनेको जेड क्युब भयो। अब जेडको भ्यालु निकाल्दा के हुन्छ? Cos n 360 degree plus I sin 360 degree को पावर के भयो? 1/3, हो कि होइन? अब यो भनेको यो जस्तो छ कि छैन? 1/3 भनेको हेर्दा r cos theta plus I sin थीटाको power an जस्तो छ भनेपछि अब यसको के हुँदो रहेछ? एनले मल्टिप्लाई गर्दो रहेछ भनेपछि cos n 360 into 1/3 भयो कि भएन? भयो। Plus I sin 300 n 360 degree into 1/3 भयो कि भएन? भयो। यो भयो कि भएन? किन त भन्दा यसको डी मोइभर्स थ्योरमबाट हो कि होइन? Using De Moivre's theorem, De Moivre's theorem use गरेर आएको नि त एउटा, हो कि होइन? यसको कति हुने भयो? Cos n 360 by 3 भनेको 120, 120 degree plus I sin 120 degree। यो आयो कि होइन? आयो, हो किन? थ्रीले मल्टिप्लाई गरेर डिभाइड गरेँ मैले, यो हुन्छ भनेपछि अब यसमा चाहिँ एनको value where n equal to 0 1 2, 0 1 2सम्म जानु पऱ्यो है त। क्युब रुट भन्ने बित्तिकै तिनवटा 0 1 2 3, 0 1 2सम्म जानुपर्ने भयो। When n equal to 0 हो भनेको जेडको भ्यालु हो कि होइन? जेडको भ्यालु हो कि होइन? N equal to 0। अब यसमा एनको भ्यालु 0 राख्दा के हुन्छ? Z equal to cos एनको value 0 राख्दा 0 भयो प्लस I sine 0 हो कि होइन? यो भनेको कति आउँछ र? साइन 0 भनेको 0 भइहाल्यो, कस 0 भनेको 1 आयो, 1 आयो। When n equal to 1, 0 1 2 हो नि त। एन इक्वल टु 1 राख्दा के हुन्छ? Z equal to cos 1 into 120 भनेको 120 plus I sin 120 नै हुने भयो। अब कसलाई क्यालकुलेटरमा हानौँ। कस 120, कस 120 भनेको कति हुन्छ र? Minus 1 by 2, minus 1 upon 2 sin 120, sin 120 भनेको minus root 3 by 2, sorry, plus I root 3 by 2 आयो। भनेपछि यसलाई के लेख्न पाइयो? Minus 1 plus root 3 I by 2, एउटा यो भ्यालु आयो। When n equal to 2, z equal to के हुने भयो? Cos 2 into 120 degree plus I sin n को भ्यालु 2 इन्टु 120 हाम्रो छँदैछ, हुँदैन? यो छ कि छैन? छ। 120 त हाम्रो छँदैछ। के हुने भयो? Cos 240, 240 plus I sin 240 degree हो कि होइन? 240 डिग्री यो आयो।
भनेपछि यहाँ चाहिँ 0 इन्टु यसरी पनि लेख्न सकिन्छ। यसमा चाहिँ 1 इन्टु 1 इन्टु यो पनि लेख्न सक्यो है। 1 इन्टु यसले चाहिँ के लेखौँ भन्दा चाहिँ cos 0 into 120 degree plus I sin 0 into 120 degree गर्दा चाहिँ यो साइन यो भनेको चाहिँ के हुन्छ त 1 नै भइदिन्छ। यो भनेको त्यही नै भइदियो। अब cos 240 भनेको कति हुन्छ? Cos 240 भनेको minus 1 by 2, minus 1 by 2 minus sin 240 भनेको कति हुन्छ? Minus root 3 by 2 I root 3 by 2 भनेको कति हुन्छ? Minus 1 minus root 3 I by 2। यो आयो कि होइन? आयो हो कि होइन? हेन्स लास्टमा लेखौँ, hence cube root of unity r, cube root of unity r 1 comma cube root of unity r z equals to 1 comma minus 1 plus root 3i by 2 minus 1 minus root 3i by 2। यही नै के भयो त हाम्रो एन्सर भइदियो। हेर्नु त ए आयो कि होइन? क्युब रुट अफ युनिटी भनेको यही हो कि होइन? 1 minus 3 by 2 minus 1 minus root 3 by 2 I आयो कि होइन? यही नै हाम्रो के भयो त क्युब रुट अफ युनिटी भइदियो है त। हस् त आजले यति गर्नु चाहे। अब हामी नेक्स्ट क्लासमा योसँग रिलेटेड फर्दर क्वेसनहरू गर्ने नै छौँ। आजको लागि यति गर्न चाहे। हस् त, thank you.